अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको आइसिसी टी-२० वर्ल्ड कप 2024 आजदेखि सुरु हुँदैछ। यो टी-२० विश्वकप क्रिकेटको नवौं संस्करण हो। केही खेल अमेरिका र धेरैजसो खेलहरू वेस्ट इन्डिजमा हुनेछन्। आयोजक अमेरिकाले आजदेखि क्यानाडासँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ भने आज बिहान 6:15 बजे डलासमा हुने उद्घाटन खेलमा अमेरिका र क्यानाडाले खेलेसँगै यी दुई टोलीले नै विश्वकपमा औपचारिक रूपमा डेब्यु गर्नेछन्। अमेरिका क्यानाडासँगै युगान्डाले पनि पहिलो पटक विश्वकपमा खेल्दैछ। आयोजक राष्ट्रको हैसियतले अमेरिकाले सिधै विश्वकपमा स्थान बनाउँदा क्यानाडाले भने बर्मुडालाई हराउँदै विश्वकपमा स्थान पक्का गरेको थियो। युगान्डाले दक्षिण अफ्रिका छनौटमा जिम्बाब्वेलाई हराउँदै विश्वकपमा डेब्यु गर्न लागेको हो। अर्को आयोजक वेस्ट इन्डिज र पपुवा न्युगिनी PNG पनि आज बेलुका खेल्नेछन्। यसपटकको विश्वकपमा 20 देश आयोजक अमेरिका र वेस्ट इन्डिजसहित Australia, Pakistan, Nepal, Bharat, Bangladesh, Sri Lanka, Afghanistan, Ireland, New Zealand, दक्षिण Africa, England, Netherland, Namibia, PNG, Canada, Scotland, Oman र युगान्डा सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजित गरिएको छ भने हरेक समूहमा 5 टोली रहेका छन्। विश्वकपको नवौं संस्करणसम्म आइपुग्दा सन् 2007 को पहिलो संस्करणमा श्रीलङ्काले केन्या विरुद्ध 260 रनको योगफल तयार पारेको थियो। यो नै विश्वकपमा सबैभन्दा ठूलो स्कोर हो। यस्तै सन् 2014मा श्रीलङ्काले नेदरल्यान्डलाई 39 रनमा अल आउट गरेको थियो। विश्वकपमा अहिलेसम्म भारतीय टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीले सर्वाधिक कप्तानी गरेका छन्। उनले सन् 2007 देखि 2016 सम्म 33 खेलमा कप्तानी सम्हालेका छन्। यस्तै वेस्ट इन्डिजका ड्यारेन स्यामीले 2012 र 2016मा टोलीले विश्वकप जित्दा 18 खेलमा टोलीको कप्तानी गरेका थिए। भारतीय टोलीका कप्तान रोहित शर्मा सर्वाधिक विश्वकप खेल्ने खेलाडी हुन्। उनले सन् 2007 देखि अहिलेसम्मका सबै विश्वकपमा 39 खेल खेलेका छन्। त्यस्तै बङ्गलादेशका सकिब अल हसनले 36 खेल खेलेका छन्। उनले 2007 देखि अहिलेसम्मका खेलमा 36 खेलमा 47 विकेट लिँदै सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा छन्। यस्तै विश्वकपमा अहिलेसम्म सर्वाधिक रन विराट कोहलीले बनाएका छन्। टी-२० विश्वकपमा विराटले सन् 2012, 14, 16, 21 र 22मा गरेर 1141 रन बनाएका छन्। सन् 2024 को विश्वकपका लागि सबैभन्दा पहिला न्युजिल्यान्डले आफ्नो टोली घोषणा गरेको थियो। न्युजिल्यान्डले 29 अप्रिलमा विश्वकप खेल्ने टोली घोषणा गर्दा नयाँ प्लेइङ किट पनि सार्वजनिक गरेको थियो। त्यसैगरी सबैभन्दा ढिला टोली घोषणा भने पाकिस्तानले गरेको थियो। पाकिस्तानले मे 24मा टोली घोषणा गरेसँगै विश्वकप खेल्ने 20 टोलीले नै आफ्नो नाम आइसिसीमा बुझाएका थिए। विश्वकपका लागि अमेरिकामा रहेको नेपाली टोलीमा कप्तान रोहित पौडेलसहित आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल, कमलसिंह ऐरी रहेका छन्। नेपालले पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग खेल्नेछ। जुन 11मा श्रीलङ्का, जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्नेछ। नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ। यसअघि सन् 2014मा नेपालले बङ्गलादेशमा भएको टी-२० विश्वकपमा खेलेको थियो। अहिले 10 वर्षपछि विश्वकप खेल्न लागेको हो। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, नेदरल्यान्ड र बङ्गलादेश रहेका छन्। टी-२० विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असार 15 गते हुनेछ। इङ्ल्यान्ड विश्वकप क्रिकेट साबिकको उपाधि विजेता हो। सन् 2022मा रहेको विश्वकपमा उसले फाइनलमा पाकिस्तानलाई हराउँदै दोस्रो पटक उपाधि जितेको थियो। हस् त अहिलेलाई यति नै, अर्को भिडियोमा भेट हुने बाचासँगै छुट्टिन्छु। नमस्कार।